नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल माघ महिनाको 26 गते शनिबार, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको एकादशी तिथि। एकादशी तिथि 9:19 सम्म, त्यसपछि द्वादशी तिथि रहने। मृगशिरा नक्षत्र 7:25 सम्म, त्यसपछि आद्रा। वैद्युत योग 3:37 सम्म, त्यसपछि विष्कम्भ योग। चन्द्रमा वृष राशिमा। इस्वी सम्वत 2025 फेब्रुअरी महिनाको 8 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1145 सेला थियो। सूर्योदय बिहान 6:48 र सूर्यास्त साँझ 5:49। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज भीमा एकादशी माघ शुक्ल पक्षको तिथिमा पर्ने एकादशीलाई भीमा एकादशी भनिने। यस एकादशीको व्रतको प्रभावले मनुष्यले भोग र मोक्ष दुवै प्राप्त गर्ने शास्त्रमा उल्लेख। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठूलो मानिने। यस एकादशीको व्रतका प्रभावले मानिसका सबै पापहरू नष्ट भई सुमार्ग प्रदान गर्ने र समृद्धि प्राप्त गराउने धार्मिक विश्वास। श्री माधव नारायण श्री स्वस्थानी व्रतका क्रममा व्रतालुले आज शनिबार भीमा एकादशीको दिनमा चाङ्गु नारायणको परदेश यात्रा र कल्पवास गरिँदै आइतबार द्वादशीका दिनमा सामूहिक स्नान, सामूहिक नित्य पूजा गरेर साँखु फर्कने कार्यक्रम। र चालु आर्थिक वर्षमा मनास्लु क्षेत्रमा झन्डै 10,000 पर्यटकले भ्रमण गरे। भ्रमण गर्नेमा दक्षिण एसियाली राष्ट्रका भन्दा युरोप तथा अमेरिकी मुलुकका विदेशी पर्यटकहरूको संख्या बढिरहेको। यस क्षेत्रलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न चुमरुम्री गाउँपालिकाले बृहत्तर गुरु योजना बनाएर अघि बढ्दै। अब समाचार विस्तारमा। आज भीमा एकादशी। माघ शुक्ल पक्षको तिथिमा पर्ने एकादशीलाई भीमा एकादशी भनिन्छ। अन्य एकादशी जस्तै धार्मिक महत्त्व बोकेको भीमा एकादशीलाई पाप हरण गर्ने एकादशीको रूपमा मानिन्छ। यस एकादशीको व्रतको प्रभावले मनुष्यले भोग र मोक्ष दुवै प्राप्त गर्ने शास्त्रमा उल्लेख छ। कलियुगमा भगवानको नाम जप्नु यज्ञ अनुष्ठान गरे बराबर हुने मान्यता छ। एकादशी तिथिलाई निकै महत्त्वको साथ हेरिन्छ। भीमा एकादशीको पनि सोही अनुसार महत्त्व रहने गरेको छ। तसर्थ एकादशीमा भगवानको नाम लिनु, विशेषतः भगवान विष्णुको नाम लिने तथा आराधना गर्ने महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। अन्य एकादशीमा जस्तै भीमा एकादशीमा पनि रात्रिमा जागराम बस्ने र भगवान विष्णुको कीर्तन गर्नु, कथा श्रवण गर्नु फलदायी हुने मान्यता छ। धार्मिक शास्त्र अनुसार कुन्ती पुत्र अर्थात् 5 पाण्डव मध्येका एक भीमले यस व्रत गर्नुभएको मान्यता छ। भीमबाट व्रत बसेको हुनाले यस एकादशीको नाम भीमा एकादशी रहन गएको पौराणिक कथा रहेको छ। भीमले गरेको एकादशी व्रतको प्रभावले उहाँ सबै पितृ ऋणहरूबाट मुक्त भएको गरुड पुराणमा उल्लेख गरिएको छ। शास्त्र अनुसार कुमार्गमा हुने राजाले राज्य, कुपुत्र सन्तानका कारणले कुल, दुष्ट पत्नीले पति, अधर्मले धर्म, अज्ञानताले ज्ञान, अशौचले शौच, अश्रद्धाले श्रद्धा, असत्यले सत्य, क्रोधले शान्ति नष्ट गर्दछ। यस्तोमा भीमा एकादशीको व्रतले यी सबैबाट मुक्ति दिलाउँछ। आजको दिन बिहान ब्रह्ममुहूर्तमा उठी स्नान आदि गरेर शुद्ध र पवित्र भई दाहिने हातमा अञ्जुलीमा जल फूल लिएर हे भगवान श्री कृष्ण विष्णु भन्दै प्रार्थना गरी व्रत गर्दैछु भनी सङ्कल्प गर्ने। त्यसपछि लक्ष्मी नारायणको मूर्ति स्थापना गरी पूजन गर्ने विधि विधान रहेको छ। भीमा एकादशीको व्रतका प्रभावले मानिसका सबै पापहरू नष्ट भई सुमार्ग प्रदान गर्ने र समृद्धि प्राप्त गराउने धार्मिक विश्वास छ। भीमा एकादशीको व्रत गर्नेहरूलाई नैमिष क्षेत्र, कुरुक्षेत्र, प्रयाग क्षेत्र, गङ्गा, यमुना लगायतका तीर्थहरू पुगे बराबर धर्म प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठूलो मानिन्छ। यतिसम्म कि एउटा पृथ्वी दान गर्नुभन्दा पनि भीमा एकादशीको व्रतको महत्त्व ठूलो मानिएको छ। साखुको साली नदीमा श्री स्वस्थानी तथा श्री माधव नारायणको व्रत सञ्चालन भइरहेको छ। यस वर्ष श्री माधव नारायण तथा श्री स्वस्थानी व्रतमा करिब 205 जना व्रतालुहरूले साली नदी परिसरमा बसेर सामूहिक रूपमा श्री माधव नारायण तथा श्री स्वस्थानी परमेश्वरको व्रत गरिरहेका छन्।
अत्यन्त कठोर यस व्रतका क्रममा एक महिनासम्म नित्य बिहानै साली नदीमा सामूहिक स्नान, अपराह्नमा नित्य पूजा, साँझ एक छाक मात्र अलिनो भोजन ग्रहण गर्ने प्रचलन रहेको छ। व्रतका क्रममा व्रतालुले पैदल यात्रा गर्दै वज्रयोगिनी, पशुपतिनाथ, फर्पिङ, शेषनारायण, पनौती स्थित त्रिवेणी लगायतका स्थानमा तीर्थयात्रा, भ्रमण एवं कल्पवास बस्न जाने परम्परालाई सम्पन्न गरिसकेका छन्। यही क्रममा आज व्रतालुहरू चाँगु नारायणको परदेश यात्रा र कल्पवास गर्दैछन् भने भोलि आइतबार द्वादशीका दिनमा सामूहिक स्नान, सामूहिक नित्य पूजा गरेर साँकु फर्किने कार्यक्रम रहेको छ। अति कठिन यो व्रत गरेमा सुख, शान्ति, असल जीवन साथी तथा सन्तान सुख प्राप्त हुने धार्मिक विश्वास रहेको छ। अन्य वर्षमा जस्तै यस वर्ष पनि श्री माधव नारायण स्वस्थानी मेला स्नान तथा दर्शन गर्न भक्तजनको उल्लेख्य भिड लागेको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि सुरु भएर माघ शुक्ल पूर्णिमासम्म एक महिना साँखुको साली नदी क्षेत्रमा भव्य रूपमा धार्मिक मेला लाग्दै आएको छ। चालु आर्थिक वर्षको साउन महिनादेखि पुस मसान्तसम्म मनासलु क्षेत्रमा झण्डै 10,000 पर्यटकले भ्रमण गरेका छन्। मनासलु संरक्षण क्षेत्र आयोजनाका अनुसार साउनदेखि पुस मसान्तसम्म 6 महिनाको अवधिमा 10,609 जनाले मनासलु क्षेत्र भ्रमण गरेका हुन्। सन् 2023को 6 महिनाको अवधिमा 9,177 जना विदेशी पुगेको यो क्षेत्रमा सन् 2024मा 10,609 जना विदेशी पर्यटकले भ्रमण गरेको मनासलु संरक्षण क्षेत्र आयोजनाले जनाएको छ। अहिलेसम्मकै मनासलु क्षेत्र भ्रमण गर्ने हालसम्मकै ठूलो पर्यटकको संख्या भएको मनासलु संरक्षण क्षेत्र आयोजनाका प्रमुख सन्तोष शेरचनले जानकारी दिनुभएको छ। उहाँका अनुसार दक्षिण एसियाली राष्ट्रका भन्दा युरोप तथा अमेरिकी मुलुकका विदेशी पर्यटकहरूको संख्या बढिरहेको छ। सन् 2024मा सबैभन्दा धेरै फ्रान्सबाट 1335 जना, जर्मनबाट 1181 जना, अमेरिकाबाट 796 जनाले मनासलु क्षेत्र भ्रमण गरेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। त्यसैगरी सार्क सदस्य राष्ट्रहरूमध्येबाट छिमेकी मुलुक भारतबाट सबैभन्दा धेरै 159 जना छन् भने अन्य मुलुकको नेदरल्यान्ड, बेलायत, स्पेन, चीन, अस्ट्रेलिया लगायतका मुलुकहरूबाट विदेशी पर्यटक मनासलु पदयात्रा गरेको बताइएको छ। मनासलु क्षेत्र प्रवेशका लागि सार्क राष्ट्रका पर्यटकले प्रति व्यक्ति 1000 र अन्य राष्ट्रका पर्यटकले 3000 रुपियाँ बुझाउनु पर्नेछ। निषेधित क्षेत्र मानिएकाले मनासलु संरक्षण क्षेत्र भ्रमणका लागि पर्यटकले अध्यागमन विभागबाट पनि अनुमति लिनुपर्ने प्रावधान छ। अहिले विभागले चुम र नुब्री भ्याली भ्रमणका लागि एक हप्ताको अनुमति लिई सिजनमा पर्यटकका लागि प्रति व्यक्ति $50 बुझाउनु पर्नेछ भने बेस सिजनमा $25 मात्र बुझाउनु पर्ने एमक्यापका प्रमुख शेरचनको भनाइ छ। यस मनासलु क्षेत्रलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न चुमनुम्री गाउँपालिकाले बृहत गुरुयोजना बनाएर अघि बढ्न लागि चुमनुम्री गाउँपालिकाले जनाएको छ। अहिले बेनीघाट, आरुघाट र लार्की सडकले ट्र्याक नयाँ मार्ग खोल्ने क्रममा पर्यटकहरू हिँड्ने पैदल मार्ग मासिएकाले नयाँ पदमार्ग निर्माण लगायत पर्यटन विकासका लागि बृहत गुरुयोजना बनाएर अघि बढ्ने तयारी भइरहेको चुमनुम्री गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिनुभएको छ। अहिले चुमनुम्री गाउँपालिकामा मानिस जनावरको बीच पारिवारिक सम्बन्ध कायम गरी अहिंसाको सन्देश फैल्याउन गाउँपालिका सफल भएको चुमनुम्री गाउँपालिकाका अध्यक्ष लामाको भनाइ छ। उहाँका अनुसार पर्यटकीय पदमार्गमा पर्यटक चेकपोस्ट तथा सूचना केन्द्र व्यवस्थापन, लोकेसन बोर्ड मार्फत तथा जडान पदमार्गमा सरसफाई अभियान, तरकारी बिउ बिजन वितरण र पदमार्गमा साइनबोर्ड जडान गर्ने कार्यक्रम धमाधम भइरहेकाले पनि आगामी दिनहरूमा पर्यटकको संख्या दोब्बर बढ्ने विश्वास लिइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज भीमा एकादशी माघ शुक्ल पक्षको तिथिमा पर्ने एकादशीलाई भीमा एकादशी भनिने। यस एकादशीको व्रतको प्रभावले मनुष्यले भोग र मोक्ष दुवै प्राप्त गर्ने शास्त्रमा उल्लेख। भीमा एकादशीको व्रत कुनै पनि दान, जप, होम तथा अन्य पुण्य कर्महरूभन्दा ठूलो मानिने। यस एकादशीको व्रतका प्रभावले मानिसका सबै पापहरू नष्ट भई सुमार्ग प्रदान गर्ने र समृद्धि प्राप्त गराउने धार्मिक विश्वास।
श्री माधव नारायण श्री स्वस्थानी व्रतका क्रममा व्रतालुले आज शनिबार भीमा एकादशीको दिनमा चाङ्गु नारायणको परदेश यात्रा र कल्पवास गरिँदै आइतबार द्वादशीका दिनमा सामूहिक स्नान, सामूहिक नित्य पूजा गरेर साँखु फर्कने कार्यक्रम। र चालु आर्थिक वर्षमा मनास्लु क्षेत्रमा झन्डै 10,000 पर्यटकले भ्रमण गरे। भ्रमण गर्नेमा दक्षिण एसियाली राष्ट्रका भन्दा युरोप तथा अमेरिकी मुलुकका विदेशी पर्यटकहरूको सङ्ख्या बढिरहेको। यस क्षेत्रलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न चुमरुम्री गाउँपालिकाले बृहत्तर गुरु योजना बनाएर अघि बढ्दै। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।